थियो। आज हामी सामाजिक कार्यमा छौँ मन्दिरमा। अब हाम्रो यहाँ गौरा चाहिँ बवाल हुने भयो होइन, हाम्रो यो पोक्सेमा चाहिँ होइन। सुदूरपश्चिमेलीहरूको महान पर्व गौरा पर्वको शुभकामना सबैमा सम्पूर्णमा। आज चाहिँ हाम्रो दिपज्योति सङ्घर्ष समाज टिम नै भनौँ, हामीहरू यहाँ ग्राउन्डमा पुरा ढुङ्गा थियो कि यहाँ मन्दिर बनाउने जुन हाम्रो यो ब्रह्म मन्दिर थियो, ब्रह्म मन्दिरको ढुङ्गाहरू यहाँ सबै थियो। आज हामी सामाजिक कार्यमा छौँ मन्दिरमा। यो बाटो के गौराको, यो गौरा लग्ने अनि धामी लग्ने बाटो यो टक्क यो यहाँबाट लग्नुपर्छ। अनि सबै ढुङ्गाहरू हामीले साफ गरिसक्यौँ भनौँ होइन, टक्क लगाएर। हाम्रो केटाहरू पनि अहिले पुरै हामीहरू मिलेर पुरै यहाँ ढुङ्गा राख्दैछौँ कि माथि। यो यति पुरा भइसक्यो हाम्रो। यहाँ हामी काममै छौँ होइन, मन्दिरको ढुङ्गाहरू पुरै राख्दैछौँ। ल यसमा अब हाम्रो यहाँ गौरा चाहिँ बवाल हुने भयो होइन, हाम्रो यो पोक्सेमा चाहिँ होइन। ल छिटो आयो केटाहरू, यहाँबाट पनि साफ गर्दौँ अब यो बाटो। अब सायद हाम्रो भोलि कति 15 गते गौरा सेलाउने लास्ट कार्यक्रम हुन सक्छ होला, त्यति थाहा छैन। सो अब तल गएर थाहा हुन्छ। अहिले चाहिँ हामी काममै छौँ। यहाँ धामी लग्दाखेरि हल्का गाह्रो हुने भयो कि यो मन्दिर बनाउँदाखेरि, यहाँ मन्दिर देख न, मन्दिर बनाउँदाखेरि सो एकदमै यहाँ यो माटो निकालेर यो यस्तै भयो, किनभने अहिले त्यस्तो बनाउन सुरु गरेको छैन, आधा बनाएर छोडेको छ कि, त्यही भएर अब यहाँ धामी लग्दा त गाह्रो हुन्छ अब, त्यही भएर यहाँ अब जसरी लगौँला। अब यहाँ यताउति साइड गर्नु पऱ्यो, यो ढुङ्गालाई नि साइड गरौँ, माथि राखौँ होइन। लास्टै गाह्रो रहेछ यार, यता यता। अहिले चाहिँ हामी यो मन्दिरको, यो ब्रह्म मन्दिरको यो यता माथिपट्टि यो ढुङ्गाहरू साफ गर्दैछौँ। यहाँ चाहिँ गौरा त्यहाँ पुगाएपछि चाहिँ यहाँ त्यो घर आउँदाखेरिको बाटो चाहिँ यो पर्छ, तलबाट यसो घुमाएर सबै छन्। यहाँ हामी छौँ, सबै केटाहरू छन् हाम्रो पोक्सेको दिपज्योति सङ्घर्ष समाजको हाम्रो केटाहरू सबै छौँ। अनि अर्को भाइ हाम्रो यहाँ, हाम्रो भाइले देखा न, यहाँ होइन यतिरी यो भाइले देखा जा। हाम्रो उता कताको भन्नु यार, सिप्टीको भाइ छ कि, सिप्टीको भाइ नि काम गर्न लागिरहेछ हामीसँग। भैया भैया त कहाँ खाल्दै भैया यिन ढुङ्गा अब। ल केटाहरू काम गरिरहेछौँ उतापट्टि, हामीहरू यता छौँ। गौराको यो चलपल हो, बवाल हुनेवाला छ हाम्रो पोक्सेमा आउनुपर्छ है भोलि। रुगा बिस्तारै रुक रुक, हे नै रुगा, हे ढुङ्गा, हे ढुङ्गा गाडीमा गाडीमा दे ढुङ्गा। अहिले हाल्दौ मन्ड्यु।
रुक रुक ढुक्का झुक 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 यसले गर्दा
के गड्डे दे the गड्डे दे गड्डे दे गड्डे दे गड्डे दे। ल यो मेरो हात चाहिँ यहाँ
के हाल्दा के मिल्यो त कति मिल्दै।
मिल्यो नि त भाइ, ल यो मन्दिर पनि हामीले सफाइ गरिरहेछौँ आज टक्क 14 गते, भोलि चाहिँ 15 गते हाम्रो गौरा देवी चाहिँ सेलाउने कार्यक्रम रहनेछ। एकदमै राम्रो हुनेछ यसपालिको गौरा पर्व, तर छिट्टै सेलाउनेछ कि। तर हामीले अघिल्लो दिनको भिडियोहरू देखाउन पाएन, त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ। तर आज र भोलि एकदम राम्रो हुनेछ। आज राति हामी लाइभ पनि आउनेछौँ। राति चाहिँ अब डिजेमा नाच्दाखेरि दमा बाजाको साथमा लाइभमा आउनेछौँ। अहिले हामी यो मन्दिरको काममै छौँ, बिजी छौँ भनौँ अहिले होइन। यही हो हाम्रो लास्ट गौरा हुने भनेको, गौरा सेलाउने गौरा देवी घरबाट यहीबाट ल्याउनुपर्छ, यहीबाट यसो लिएर मन्दिरमा लाने भनेको यही बाटो। हामीले भर्खर ढुङ्गाहरू पनि साफ गऱ्यौँ। यो ढुङ्गाहरू जुन छन् नि हामीले माथि राख्यौँ सम्पूर्ण सबैजनाले होइन, सानो सानो भाइहरूले पनि अनि हामीले पनि राख्यौँ टक्क लगाएर। अब साफ गरिसक्यौँ यहाँ चाहिँ। अब हाम्रो गौरा चाहिँ एकदम बवाल खतरा हुने भयो। जब हाम्रो गौरा सेलाउँछ नि त्यो चाहिँ खत्रै दामी हुने भयो कि यहाँबाट। यो हाम्रो सानो भाइहरू चाहिँ भलिबल खेल्दैछन् माथितिर टक्कै। यहाँ काम गरिसकेर अब भोलिको धमाका चाहिँ बवालै हुनेछ भनौँ।